यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टिभी। अखबार अनलाइन टिभीको प्रस्तुति विभिन्न स्रष्टा, सर्जक अनि विभिन्न अतिथिहरूसँगको रमाइलो कुराकानी यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आज मैले मोडलिङ क्षेत्रमा जम्दै गरेकी मोडल अनु थापासँगको रमाइलो कुराकानी यहाँहरूमा राख्ने जमर्को गरेको छु। आउनुहोस् अनु थापासँगको यो रमाइलो कुराकानी अबको क्रममा। स्वागत छ अखबार अनलाइन टेलिभिजनमा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज, कतातिर व्यस्त हुनुहुन्छ?
हिजो आज मोडलिङ क्षेत्रतिरै व्यस्त छु।
मोडलिङ क्षेत्र कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ मलाई त।
अहिलेसम्म त्यस्तो कतिवटा म्युजिक भिडियो गर्नुभयो कि म्युजिक भिडियोमा मोडलिङ हो कि फिल्मतिर हो कि कतातिर के छ?
फिल्मतिर त छैन, तर अफरहरू चाहिँ आएको थियो, मैले त्यति भ्याएको छैन। तर मोडलिङमा अहिले म्युजिक भिडियोतिर म्युजिकहरू गरिरहेको छु।
भनेपछि तपाईँ व्यस्त हुनुहुन्छ हिजो आज।
व्यस्त नै भन्नु परेको छ।
अब अनु थापालाई व्यस्त मोडल भनेर हामीले भन्दा हुन्छ पक्कै पनि।
हुन्छ।
एउटा कुरा जस्तो मोडलिङमा लाग्दाखेरि अलिकति के हुन्छ भने तपाईँको फिटनेसको पनि अलिकति भ्यालु हुन्छ।
हजुर।
तपाईँको अलिकति बढी फ्याट भएको होइन?
हो जस्तो लाग्छ मलाई पनि, लाग्न त होइन। त्यही त, ज्यानले शरीरले पनि अलिक धोका दिने जस्तो लाग्छ, तर धेरै कोसिस गरिरहेको छु, अहिले पनि ट्राई गरिरहेको छु। म सकेसम्म छिटै अब घट्ने प्रतीक्षामा छु।
अब जुन डाइटिङ गर्दै हुनुहुन्छ
डाइटिङहरू गरिरहेको छु। अब हेरौँ, अब अलिकति पछि म अब जिमहरू पनि जोइन गर्ने भन्ने सोचमा छु। जे होस् छिट्टै म हुन्छ अब।
दर्शकहरू, अनु थापा मोडल जसलाई हामीले आज अखबार अनलाइन टेलिभिजनमा को स्टुडियोमा ल्याएर तपाईँहरूमाझ अन्तरङ्ग कुराकानीहरू हामी गरिराखेका छौँ। हेर्दै हुनुहुन्छ अनु थापा जो मोडलिङ क्षेत्रमा आउनुभएको छ। उहाँले आधा दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा उहाँले मोडलिङ गरिसक्नु भएको छ। उनै अनु थापासँग हामीले आज अन्तरङ्ग कुराकानी गरिराखेका छौँ र त्यो कुराकानी चाहिँ यहाँहरूमा जोडिराखेका छौँ। आउनुहोस् फेरि त्यही कुराकानीतिरै लागौँ। जस्तो फिटनेस गर्दै हुनुहुन्छ, आफ्नो बडी स्ट्रक्चरहरू आफ्नो चाहिँ फिटनेस देखाउनको लागि चाहिँ तपाईँले डाइटिङ पनि गर्दै हुनुहुन्छ, उता फिटनेस सेन्टरहरूमा गएर पनि आफ्नो बडी स्ट्रक्चरहरूलाई चाहिँ फिगर मेन्टेन गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
भनेपछि तपाईँलाई यो मोडलिङ क्षेत्र चाहिँ सोख हो?
मेरो पहिल्यैदेखि बच्चैदेखिको सोख हो मोडलिङ क्षेत्र चाहिँ। किनभने जब म पहिला अब टेलिभिजनहरू हेर्थेँ, गीतहरू म्युजिकहरू हेर्थेँ, त्यतिखेर एकदम मलाई इन्ट्रेस्ट नै लागेर हो। बच्चादेखि चाहिँ म ठुलोमा केही न केही चाहिँ बन्छु भन्ने मेरो सोख नै थियो, चाहना नै थियो।
जस्तो ठुलो मान्छे भन्नुभयो, मोडलिङ क्षेत्रबाट ठुलो मान्छे बन्छु भन्नु सोच्नु भएको थियो कि अब चाहिँ अरू कुनै केही क्षेत्रबाट ठुलो मान्छे बन्छु भन्नुभएको थियो?
होइन, म केही न केही क्षेत्रबाट चाहिँ गर्छु, तर सबभन्दा बढी मैले रुचाएको क्षेत्र भनेको मोडलिङ क्षेत्र हो। म भोलि दर्शकहरूको सामु यसरी नै अब टेलिभिजनमा आएर यसरी दर्शकहरूको सामु चिन्न सक्छु भन्ने चाहिँ मलाई हौसला थियो एउटा। त्यही कारणले नै म काठमाडौँ आएर आज यो ठाउँमा आइपुग्नुको कारणै।
जस्तो तपाईँको जन्मघर र काठमाडौँसम्मको दूरी जसरी एउटा सङ्घर्ष गरेर काठमाडौँमा एउटा कलाकार बन्ने महान सपना बोकेर तपाईँ काठमाडौँ आउनुभयो, दुःखका दिनहरू पनि भयो होला, दुःख पनि पाउनुभयो होला, कुनै पनि आफ्नो उद्देश्य प्राप्तिका लागि सङ्घर्ष नगरी त पक्कै पनि त्यो उपलब्धि त हुँदैन।
त्यो त स्योर
तपाईँले चाहिँ कस्तो दुःख पाउनुभयो, कस्ता छन् तपाईँका अनुभवहरू?
दुःखका दिनहरू पनि धेरै नै आए। अब मोडलिङ क्षेत्रमा लागि त अब केही पाउनु त केही गुमाउनु नै पर्छ भन्ने बुझेको छु होइन। अब मैले दुःख नै गरेँ, मैले यहाँसम्म आउनको लागि धेरै दाईहरूसँग भेटेँ, अनि त्यहाँबाट यहाँसम्म आएँ। अहिले त्यो क्षेत्रमा लागेको छु, खुसी छु आफ्नो क्षेत्र देखेर।
अब तपाईँको अघि भन्नुभयो अब जुन आफ्नो शरीर मेन्टेन फिटनेसलाई मेन्टेन गरेको छु, यही क्षेत्रमा लाग्छु भन्ने, भविष्यमा यही क्षेत्रलाई अगाडि बढाउने हो कि?
त्यो त भन्न सकिँदैन, तर सकेसम्म प्रयास चाहिँ गर्छु। अब भोलिको दिनहरूमा त के हुन्छ त्यो त कसले देखेको छ र, तर सकेसम्म चाहिँ यही क्षेत्रमा लाग्छु भन्ने चाहिँ प्रयास गरेको छु।
भनेपछि तपाईँको एउटा उद्देश्य यो कलाकार बनेर नै चिनिन्छु भन्ने एउटा ऊ चाहिँ छैन?
छ, त्यो त छ, चिनेको पनि छु। आज यो ठाउँमा चिनिनुको कारणले म आफूले आफूलाई एकदम भाग्यमानी ठानेको छु कि।
जस्तो कतिपय आर्टिस्टहरू तपाईँको फेरि त्यसमाथि मोडलिङ क्षेत्रमा आउनु भएको छ।
हजुर।
मोडलिङ क्षेत्रमा आइसकेपछि तपाईँलाई काठमाडौँको यो जुन राजधानीको माहौल अनि यसमा यो महँगी अनि गाह्रो हुन्छ, त्यसमा चाहिँ अब कलाकारिता क्षेत्रबाट मात्रै पनि जीविकोपार्जन गर्नलाई चाहिँ धेरै गाह्रो हुन्छ भन्छन्।
हजुर।
तपाईँलाई चाहिँ गाह्रो भएको छ कि छैन?
होइन, गाह्रो हुन्छ यो मोडलिङ मात्र लागेर, यो कलाकारमा लागेर म पछि ठुलो मान्छे बन्छु भनेर त्यो सपना काठमाडौँमा त धेरै गाह्रो नै छ। अब बस्नदेखि लिएर महँगी त्यस्तै बढिरहेको छ होइन, एकदम गाह्रो छ। तर यो मात्र भएन कि त्योभन्दा अरू अब कामहरू पनि गर्नुपर्छ भन्ने चाहिँ धारणा छ, गरी परिरहेको छु।
तपाईँले अरू केही त्यस्तो साइड जबहरू केही गर्नुभएको छ?
साइड जबहरू गरेको थिएँ, मिडियाहरूमै काम गर्थेँ पहिला, अहिले छोडेको छु। अहिले चाहिँ पार्लर ट्रेनिङ लिइरहेको छु।
भनेपछि अब ब्युटी पार्लर गर्ने, आफू पनि राम्रो बन्ने अनि अरूलाई पनि राम्रो बनाउने।
अरूलाई पनि राम्रो बनाउने। हजुर हजुर।
मोडलिङमा अब तपाईँको विशेष गरेर मोडलिङ क्षेत्रमा आउने लेडिजहरूलाई चाहिँ अलिकति के विभिन्न आश्वासनहरू बाँडिन्छन्, अनिखेर त्यसपछि चाहिँ दुःखका दिनहरू सुरु हुन्छन्। ती कुराहरू यावत बजारमा आइराखेका हल्लाहरू हुन्। तपाईँले चाहिँ कस्तो सङ्घर्ष गर्नुभयो जस्तो मोडलिङमा आउनलाई मात्रै चाहिँ?
मोडलिङमा आउनुलाई मात्र त त्यस्तो हल्ला पनि मैले पनि सुनेको थिएँ, धेरै नै सुनेँ। अब बजारमा केही पाउनको लागि केही त गुमाउनु परि नै हाल्छ होइन, तर मैले चाहिँ त्यस्तो के गुमाउनु परेको चाहिँ छैन।
पाउनु मात्रै भएको छ
आफूले दुःख गरेँ, पाएँ, प्लस त्यसमा दुःख चाहिँ गरेँ, तर त्यो मेरो इज्जत लुटिनु त्यस्तो चाहिँ कहिले पनि भएन।
भनेपछि अफरहरू पनि त आयो होला त्यस्तै खालका, अब यस्तो बन्ने मसँग यस्तो भए तिमीलाई चाहिँ म यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भन्ने कुरा धेरै कुराहरू आयो होला नि।
अफर त आइ नै हाल्छ नि, अब केटा मान्छेहरू त्यस्तो त भइ नै हाल्छ होइन, तर अफरहरू आएको थियो, तर मैले अस्वीकार गरेको हो। मलाई त्यो चाहेर त्यो केही पाउनको लागि त्यस्तो गर्नु छैन, म जुन ठाउँमा छु त्यही ठाउँबाट नै म माथि पुग्छु भन्ने।
अब एउटा बजारमा एउटा यस्तो हल्ला पनि छ जस्तो मोडलिङ क्षेत्रमा आउनलाई कि गला चाहिन्छ कि कला चाहिन्छ कि के भन्छ कि जवानी चाहिन्छ कि लगानी चाहिन्छ भन्छन् नि।
हजुर,
तपाईँ चाहिँ कुनबाट आउनुभयो?
म त आफ्नो कलादेखि नै होला जस्तो लाग्छ।
भनेपछि तपाईँ आफ्नो कला देखाएर आउनुभएको यो क्षेत्रमा देख्नु भएको छ?
हजुर, भविष्य यो क्षेत्रमा त देखेको छैन, तर
ताकि कति के हुन्छन् भने चर्चा पाउनका लागि रातारात आउँछन्, आज आउँछन् नयाँ अनुहारहरू आइराखेका छन्, भोलि अर्को नयाँ अनुहार आउँछन्, तर ती अनुहारहरू केही समयपछि मिडियामा छाउँछन् अनि केही समय पछाडि विलय भएर जान्छन्।
हजुर आइराखेको छन् हजारौँ अनरहरू आइराखेको।
त्यस्ता उदाहरणहरू धेरै छन्। कसैले आफ्नो करियर बनाएका पनि छन्, कसैले आफ्नो करियर डामाडोल बनाएर पनि आफ्नो साइड लागेका छन्। त्यसको लागि तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, तयारीहरू के छन्?
होइन, त्यस्तो त हुन्छ नै अब, र कोही आउने, किनभने नेपालीहरूको पनि अब राम्रो छैन नि त कलाकार क्षेत्र नै होइन। अब कि अब कलाले कि कलाले भन्ने हुन्छ, तपाईँले भनिहाल्नुभयो, त्यस्तै नै भइ नै हाल्छ। तर अब म चाहिँ के गर्ने कि अब हेरौँ के हुन्छ भोलिका दिनहरूमा, त्यो त अब त्यही सोचाइअनुसार नै अघि बढ्नु पर्ला नि।
अब जस्तो जुन मोडलिङ क्षेत्र, विशेष गरी मोडलिङ क्षेत्र ग्ल्यामर क्षेत्र पर्छ होइन, यसमा चाहिँ अलिकति ग्ल्यामरस देखाउनुपर्छ, अलिकति आफ्नो बडी पार्टहरू चाहिँ अलिकति सो गर्नुपर्छ भन्ने कुरा आउँछन्।
हजुर हजुर,
तपाईँले कति के छ यसलाई चाहिँ तपाईँले कतिसम्म सो गर्न सक्नुहुन्छ, कति तपाईँको के छ?
कहाँ म सो गर्छु, म त गर्दिनँ त्यस्तो सो गर्दिनँ म त्यस्तो सो देखाएर माथि उठ्नु छैन मलाई।
फेरि तपाईँको तर अधिकांश जस्तो यही क्षेत्रमा लाग्दै गर्दाखेरि अरू आर्टिस्टहरूले पनि कतिपयले भनेका छन् कि यो जुन ग्ल्यामर भनेको कथाले माग्ने भन्छन्, कथाले
हजुर, दिनु पर्ला नि कुनै दिन, त्यस्तो अवस्था आयो भने चाहिँ नाइ।
मैले भन्न खोजेको त्यही, मैले भन्न खोजेको पनि त्यही। अब जस्तो कथाले माग्यो त्यसमा तपाईँ कति ओपन हुन सक्नुहुन्छ?
ठिकै समाजले पच्ने खालको जस्तो चाहिँ ओपन हुन सक्छ, तर समाजले नपच्ने खालको चाहिँ सक्दिनँ।
तर कथाले माग्यो
कथाले माग्यो भन्दैमा सबै आफ्नो उनी गर्नुपर्छ भन्ने त छैन नि, कथाले नमागे छोडिदिने त्यो कामै।
त्यसको मतलब कथाले माग्ने होइन, निर्देशकले माग्ने हो, डाइरेक्टरले।
हजुर,
अब डाइरेक्टरले चाहिँ कति माग्नुभयो तपाईँसँग अहिलेसम्मको अनुभवमा?
अहिलेसम्मको त्यस्तो गीतहरू पनि त त्यस्तो छैन नि। अब कथाले माग्ने भनेको गीत अनुसार हो, अनि गीत नै अब त्यस्तो खालको छैन। मैले खेलिरहेको लोकदोहोरी म्युजिक भिडियोहरूमा हो अनि आधुनिकहरूमा, तर त्यस्तो ओपन भएर चाहिँ अहिलेसम्म त्यस्तो कथाले मागेको छैन। त्यस्तो दिन आइपुग्यो भने,
यस्तो यदि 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 तपाईँलाई त्यस्तै अफर आयो भने
त्यस्तो अफर आयो भने त अब त्यही बेला सोच्नुपर्छ।
अलिअलि मन चाहिँ छ।
अब यो क्षेत्रमा लागेपछि गर्दिनँ भनेर त हुँदैन होइन, गर्नुपर्छ। तर कथाले माग्यो भने त्यो दिन पनि अब दिनै पर्ला भन्ने सोच। हजुर
कलाकार भनेपछि विभिन्न कार्यक्रमहरूमा, स्टेज सोहरूमा आफ्नो अभिव्यक्ति, आफ्नो कला प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुर,
तपाईँले अहिलेसम्म त्यस्ता स्टेज सोहरूको सामना गर्नु परेको छ? कुनै स्टेज सोहरूमा गएर आफ्नो कला प्रस्तुत गर्नुभएको छ?
त्यस्तो अनुभव गरेको छु। त्यस्तो अफरहरू पनि आएको थियो, तर मैले व्यस्तताले गर्दा चाहिँ टाढा टाढा हुने भएकोले चाहिँ त्यति टाइम नदिन सकिनँ।
भनेपछि नजिक अहिलेको माहौललाई चाहिँ सुइटेबल हुने गरी नजिक त्यस्तो आयो भने स्वीकार्नुहुन्छ।
हजुर, नजिक भयो भने त अफकोर्स स्वीकार्छु पनि, म नजिक भयो भने त टाइम पनि दिन सकिन्छ नि त।
तर टाढाले गर्दाखेरि चाहिँ अलिक व्यस्तता पनि भयो, त्यही कारणले।
तपाईँ मोटो हुनुहुन्छ, स्टेजमा गएर नाच्नुभयो भने लड्नुहुन्छ कि भन्ने डर लाग्छ
ए मेरो ज्यानले के गर्छ, जति मगरलाई पनि त लडेको छ र, जति मगर सरस्वती लामाहरू पनि त छ नि म जस्तो मोटै। अब त्यो कला भएपछि त शरीरले केही पनि छेक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
भने चाहिँ सक्नुहुन्छ,
मजाले सक्छु।
भने चाहिँ झुमझुम नाचेर दर्शकहरूलाई नचाउन सक्नुहुन्छ।
सक्छु।
अब मोडल भइसके त पक्कै पनि त्यहाँ गएर गीत गाउने त होइन, होइन, नाच्ने नै हो।
पक्कै होइन, नाच्ने हो।
नाचिसकेपछि दर्शकहरू पनि झुमझुम नाच्नै पर्यो, नचाउनुहुन्छ।
नाच्नु नै पर्यो।
एउटा कलाकार भइसकेपछि होइन, प्रेम प्रस्तावहरूका कुराहरू पनि धेरै आयो होला, अफरहरू पनि धेरै आयो होला तपाईँलाई।
हजुर।
अहिलेसम्म कति अफर आयो?
अहिलेसम्म कति भनेर चाहिँ गर्न चाहिँ सकिँदैन होइन, तर अफरहरू चाहिँ आएको छ। तर म चाहिँ अहिले आफ्नो करियर अलिक स्टपर बनाएर मात्रै यो लाइनमा अब त्यही अब त्यो प्रेम प्रस्तावहरू स्वीकार्छु भन्ने सोचमा छु। अहिले चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट लागेन।
अबको योजना तपाईँले के बनाउनु भएको छ? जुन अबको भविष्य चाहिँ भविष्यमा के गर्छु भन्ने सोच्नु भएको छ?
अबको भविष्यमा त ब्युटिसियन नै बन्छु होला सायद।
ब्युटिसियन प्लस कलाकार भनेर दुइटैलाई सँगसँगै लानुहुन्छ।
मोडलिङ, कलाकार दुवैलाई प्लस सँगसँगै टाइम सकेसम्म दुवैलाई सँगसँगै लान्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। जुन हाम्रो दर्शकहरू हेरिरहनु भएको छ अहिले अखबार अनलाइन टेलिभिजन मार्फत, यो चाहिँ युट्युब च्यानल हो र जुन उहाँहरूलाई तपाईँ एउटा आर्टिस्ट भएको नाता,
आर्टिस्ट भएको नाताले त हजुरहरूको मायाले नै यो ठाउँमा आएको छु। हजुरहरूले माया गरिदिनु होला, अझ अब आउने दिनहरूमा अझै बढी माया गरिदिनु होला, अझै बढी म अब कलाकार भएर चिन्न चाहन्छु होइन। अब अखबार अनलाइन टिभीलाई पनि धेरै धेरै माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस् त, व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
मोडल अनु थापा मगरसँगको रमाइलो कुराकानी यहाँहरूले हेरिसक्नु भएको छ। हाम्रो यो कुराकानी, हाम्रो यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा राख्दै आगामी अर्को एपिसोडमा अर्को अतिथिसँग उपस्थित हुने बाचा गर्दै म प्रस्तोता कमल फुयाल